Hey guys, welcome back to my another vlog. तपाईँहरूलाई स्वागत गर्न चाहन्छु मेरो भ्लगमा। अनि म चाहिँ अब चाहिँ बाहिर जान लागेको है, टक्क घरमा अब बाहिर जानुपर्ने हुन्छ। धेरै बस्यो घरमा, क्या मिठो स्मेल आइरहेको कि पुवा पकाएको जस्तो, मेबी पुवा पकाइरहेको कसले। अनि हाम्रो सेक्सी चाहिँ यहाँ छ, टक्क पारेर म चाहिँ ल धेरै दिन भयो यार नझिकेको। तर यार लङ टाइम यस्तो कस्तो गिरहेको जस्तो देखिरहेको कि पानीमा भिजेछ नि त, सो माटो पानीमा पालेर यस्तो देखिएको। Let me see है, साधना हेर्नु है सल्ल। सो गाइज, म चाहिँ यहाँ आइसकेको छु। कहाँबाट भन्दा उहाँ माथि, ऊ त्यता माथिबाट चाहिँ म यता आएँ होइन। जस्ट मान्छे यहाँनिर औँठा लागिरहेको भिडियो बनाउनु। सो अनि यहाँ चाहिँ दह्रो इम्प्रुभमेन्ट भइरहेको रहेछ होइन। त्यहाँ अघि चाहिँ बाटो बन्न लागिरहेको छ, यहाँ चाहिँ पुल बनिरहेको छ नि, गाडी डोजरहरू, डोजर छ त्यहाँ चाहिँ। पारी जाऊँ कि भनेको के गरौँ जस्तो भएको के अरे है, जाऊँ कि के गरौँ, जाऊँ कि के गरौँ। अच्छा यार, I am irritated होइन। घरमा फर्क्यो भने नि फेरि घरमा गएर मोबाइलै हो चलाउने, सो होइन, यसो भिडियो बनाएर हिँडौँ भनेर यसो बाहिर निस्केको के अरे केही। सो गाइज, म चाहिँ यहाँ चिल ठाउँमा आइसकेको छु। जस्ट यहाँको इन्भाइरोमेन्ट यस्तो खतरा छ कि you can see there है, कस्तो ब्लर देखियो, बल्ल क्लियर देखियो है। माथिबाट फेरि स्कुटी आउँदैछ फेरि टक्क है। बाटो नि बब्बाल छ कि यहाँ त, बब्बाल यार। जस्ट यहाँ चाहिँ मैले एउटा दुइटा क्लिपहरू बनाएको छु, त्यो पनि हाल्छु होला सायद है। अनि त्यो Baby. Yo. Last गाह्रो भयो यार, यो जाडो महिना हुन्छ नि, साइकल चलाउन पनि कस्तो नसकिने क्या। पहिलोबाट त रुवा लागिरहेको छ क्या। हे बच्चा क्या भनिरह, लास्ट गाह्रो भयो यार। हल्का बिग्रियो जस्तो भयो यो साइकल है, हल्का गर्छ बेला बेला। अब धेरै नै होइन, त्यहीँबाट अब के त्यति माथि। यस्तो चाहिँ कि पऱ्यो यार। मेन कुरा त रुवा लाएर हो है, रुवा लासी पुरा। के भन्नु, ठिक छ, म चाहिँ यहाँ माथि आइसकेको छु है। उता बत्ती बलेको ठाउँसम्म पुगौँ, कस्तो हुन्छ। यहाँ चाहिँ बबाल छ कि यो चाहिँ स्टेप वाइज एउटा लेयर, एउटा लेयर, एउटा लेयर, लगभग 5-6वटा लेयरको बनाएको क्या। युजुअली चाहिँ लगभग दुईवटा तिनवटा देखिरह, नत्र त अरू त केही छैन। यो मान्छेहरूले हेर्छ नि है, जस्ट के भनौँ, मान्छेहरूले हेर्दा चाहिँ होइन, कस्तै इरिटेट हुने, मतलब इरिटेट हुने कस्तो के हुन्छ, त्यो वर्डै आएन यार एक्सप्रेस गर्ने, कस्तै अक्वर्ड लाग्ने क्या। जसरी नि हेरेको हुन्छ आफूले नि यता भिडियोमा टलटल हेर्दै बसिरहेको हुन्छ कि, मलाई चाहिँ इरिटेट लाग्ने क्या। इरिटेट हुने अक्वर्ड भन्छ नि, अप्ठ्यारो लाग्ने। यहाँ पनि त्यस्तै रहेछ। म चाहिँ ल चलाउँदै चलाउँदै गाउँ जस्तोमा आइसकेको छु। लास्टै गाह्रो भयो त टक्क होइन। ल यहाँ त उस पनि रहेछ त, यो के भन्छ चौतारी हो। यहाँ चाहिँ मन्दिर बनिरहेको छु। म चाहिँ यो चौतारीमा जान्छु अनि त्यहाँ तलको क्लोज लुक लिनु पऱ्यो। त्यसमा क्युरियस भयो के हो भनेर यो टक्क। Oh my God. आऊ आऊ म्यान, एकछिन यस्तै नै बस्छ। अनएक्सपेक्टेड भ्यू छ यार, बब्बाल राइट। You can C ल है, म देखाउँछु, बब्बाल छ है भ्यू चाहिँ। मैले क्याप्चर मात्रै नगरेर त्यो भ्यू चाहिँ बब्बाल छ है यहाँ। अझ ऊ त्यहाँ कि मेन चाहिँ बब्बाल त्यो खेतको हुन्छ नि, लेयरै लेयर मिठो टक्क झुमर त बल्ल क्लियर देखियो। मलाई त बब्बाल रहेछ यार यो बुटो है। You can C बबाल छ नि टाइट, चार्ज पनि भएन लाग्छ। ए अनि उहाँ चाहिँ क्लोज लुक हेरौँ है त, त्यो चाहिँ बल्ल बल्ल तर कस्तो युनिक देख्यो क्या, मतलब हुन्छ नि सर र मतलब गेट रहेछ त्यो, यतापट्टिको चाहिँ वाल रहेछ सायद। मतलब केटाकेटीहरू खेल्ने ठाउँै होला यो पार्क, चिल्ड्रेन पार्कहरू समथिङ हुनुपर्छ। पसिनै पसिना भयो यार। छ्या। एकछिन यहीँ बस्छु अनि त्यसपछि के हुन्छ हेरौँ अहिले। सो म चाहिँ आइसकेको छु तलतिर आइसकेको छु। ट्याक्क उता उ त्यो माथिबाट चाहिँ आएको। अनि यो क्या मिठो रहेछ है यो फुल, के को फुल हो पनि है, मिठो छ। अनि टक्क अब चाहिँ घरमा जानुपर्ने हुन्छ। अब जाँदाखेरि चाहिँ त्यो एउटै अघि आएको बाटो अघि देखाइसकेको छु सबै कुरा है। सायद यो भ्लग चाहिँ म यतितिर एन्ड गर्छु। त्यो guys, thank you for watching. कस्तो लाग्यो राय सल्लाह दिनु होला। Thank you, नमस्ते।